नमस्ते सम्पूर्णमा। आज म मिसन स्वास्थ्य र शिक्षा जुन अभियान लिएर हिँडेको छु र आज मौसमको कारणले सुन्दर हरैचा नगरपालिका वडा नम्बर को 2 मृगौलिया चोकमा जुन जाने आज कार्यक्रम थियो, आज मौसमले एकदम पानी परेर त्यहाँ हामीले जुन पुग्न पाइएन। र आज जुन यो सुन्दर हरैचा नगरपालिकाको वडा नम्बर 7 पर्ने जुन यो पाथिभरा मन्दिर माता 8 नम्बर वार्ड हो यो, जुन सुन्दर हरैचा 8 नम्बर वार्ड चन्द्रनगर, यो पुलपारी 7 नम्बर पऱ्यो, यो 8 नम्बर वार्ड पऱ्यो। जुन यहाँ पाथिभरा देवी मन्दिर यहाँ देख्न सक्नुहुन्छ। एकदम हामी हिन्दू धर्मावलम्बीहरूको एकदम भगवान्प्रति आस्था र विश्वासको जुन यो छ, यो पाथिभरा देवी जुन आफैमा शक्तिशाली हामी माता हामीले मानेका छौँ। र विशेष मैले हजुरहरूलाई जानकारी गराउन चाहेँ, आज यो देशमा अहिलेको जुन परिस्थिति जुन यस्तो भएको छ, जुन नेपालका राजनीतिक पार्टी भनाउँदाहरूले आज मिसन 84 84 84 भनिरहेको छ। मिसन 84 होइन, आज मिसन 84 भन्दा पनि मिसन स्वासी अर्थात् मिसन स्वास्थ्य र शिक्षा भनेर मैले जुन एक्लै अहिले जुन यो अभियान लिएर हिँडेको छु देशभरि, आज जुन मेरो सुन्दर हरैचा नगरपालिका भरि जुन 12वटा वडा छ, सुन्दर हरैचा नगरपालिकाभरिको वार्ड जुन 7वटा समथिङ 7वटा वार्ड बाँकी घुमिसके र अहिले मैले जम्मा 5वटा वडा घुम्नुपर्नेछ। आज मौसम क्लियर नभएर जुन 2 नम्बर वडा जानुपर्ने थियो, पानीको जुन वेदर क्लियर नभएर म फर्केँ। र प्लस अब यो जुन पाथिभरा देवी मन्दिरको प्राङ्गणमा छु म अहिले। अहिले युवा साथीहरूलाई पनि म आग्रह र अनुरोध गर्न चाहन्छु, जुन हामीले हिजो यो देशमा स्वास्थ्य र शिक्षा निःशुल्क हुन्छ भनेर अभियान लिएर हिँडिराख्दाखेरि पनि भएन। केही अभियानका साथीहरू पार्टीमा गए, मन्त्री भए र पनि यो भएन। हिजो हामीले राणाले विभेद गर्यो शिक्षामा भन्यौँ, राणा विरुद्ध लडौँ, त्यसपछि आएर राजाले विभेद गर्यो भन्यो, राजा विरुद्ध लडौँ। आज देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसक्दा पनि आज विभेदकारी नीति छ शिक्षामा। त्यसकारण मेरो एउटा अभियान यो हो कि मिसन स्वासी अर्थात् मिसन स्वास्थ्य र शिक्षा, यो देशमा जुनसुकै पार्टी, जुनसुकै दल, जुनसुकै तन्त्र आओस्, मलाई गणतन्त्र पक्ष, राणातन्त्र पक्ष, राजतन्त्र पक्ष भन्दा पनि यो देशको सर्वहाराको छोराछोरीहरूले, जुन गरिबी निमुखाहरूले बिहान बेलुका भात खान पाएका छैनन्, बिहान बेलुका शिक्षा लिन पाएका छैनन्, आजको दिनसम्म आउँदाखेरि देशमा आज महिनाको 1.5 लाख रुपियाँ, 1 लाख रुपियाँ तिरेर आफ्नो बालबच्चालाई पढाइरहेका छन् पुँजीवादी जुन धनीवर्गहरूले। आज गरिब वर्गले बिहान बेलुका के खाउँ र कस्तो कपडा लाउँ भनेर आज लाजले कपडा च्यातेर स्कुल जान पाएको छैन। म यति आग्रह गर्छु राजनीतिक पार्टीका जुन साथीहरूलाई, आज देशभरि पार्टीको अधिवेशन चलिरहेको छ, तपाईँलाई त्यो अधिवेशनले किन अधिवेशनमा जित्नु भएन र किन अधिवेशनमा हार्नुभयो भन्दाखेरि त्यो पार्टीको सिस्टमै त्यस्तै छ, तपाईँको पार्टीको रुल्स नियमै त्यस्तै छ। तपाईँले जबसम्म चाप्लुसी गर्न सक्नुहुन्न, जबसम्म जिउ हजुर गर्न सक्नुहुन्न, तपाईँले पार्टीले न त टिकट दिन्छ, न त तपाईँलाई अधिवेशनमा यो क्षेत्र त्यो क्षेत्र भनेर न जिताउनै सक्छ। त्यसकारण हामी पार्टीको दास नबनौँ, पार्टीको पछि नलागौँ। राजनीतिक भनेको प्रतिस्पर्धा हो, प्रतिस्पर्धामा उभिएर हामी अघि बढौँ, पार्टीको दास नबनौँ। पार्टीको झोला कति बोक्ने? हिजो मैले पनि कुनै पार्टीको झोला बोकेको थिएँ होला, तपाईँले अहिले कुनै पार्टीको झोला बोक्दै हुनुहुन्छ होला। त्यसकारण हामीले आउने दिनहरूमा पार्टीको झोला नबोकिकन स्वाभिमानको लागि, स्वतन्त्रको लागि एउटा जुन एउटा वर्गीय मुक्तिको आवाज बुलन्द गर्दै, पानी अलिकति आउन लागेको जस्तो छ यता, जुन वर्गीय मुक्तिको आवाजको लागि आज जुन यो अभियान लिएर मैले हिँडेको छु, यहाँ शिक्षामा विभेदकारी नीति भयो, जुन अहिले माता भगवती पाथिभरा देवीको प्राङ्गणमा छु, मैले कुनै पनि झुट बोलेको छुइनँ, कुनै पार्टीले मलाई उचालेर यहाँ आएको छुइनँ, मलाई कुनै पनि राजनीतिक दलले यसो गर भनेर आएको होइन। र मेरो सिङ्गल जुन यो मिसन स्वास्थ्य र शिक्षा लिएर हिँडेको छु, हिजो हामीलाई चाहिँ राणाकालीनमा भयो, पञ्चायती व्यवस्थामा भयो, जनमत सङ्ग्रह भयो, 2046 सालको जनआन्दोलन भयो, 10 वर्षे महान जनयुद्ध 52 सालको भयो, 62-63 आन्दोलन भयो। यो पश्चाताप पनि आज गरिब गरिबै छ, धनी धनी नै छ। आज यो देशमा जुन आज कम्युनिस्ट का हाम्रा प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू हुनुहुन्छ, आज शिक्षक आन्दोलन एकातिर भइरहेको छ, यता आफ्नै सरकार पक्ष युवावर्गको पनि आन्दोलन गरौँ भन्ने भइरहेछ। जे होस्, गरिबको छोराछोरीले आज कति 15-16 दिन 20 दिन भयो स्कुल जान पाएको छैन। धनीको छोराछोरीहरू स्कुल गइरहेका छन्, कलेज पढिरहेका छन्, बोर्डिङ स्कुल गइरहेका छन्। आज यो पिल्सिनेमा, यो मारमा परेको भनेको गरिबकै छोराछोरी नै हो। हामीलाई थाहा छ आज सरकारी शिक्षकहरू कहाँ हुनुहुन्छ, आन्दोलनमा हुनुहुन्छ, उहाँहरूले तलब खानुभएको छ, भत्ता पाउनुभएको छ, पेन्सन पाउनुभएको छ। तर के बुझेन, म आदरणीय गुरुवर्गको म विरोध गर्न चाहदिनँ, म सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीको सरकार पक्षको पनि विरोध गर्न चाहदिनँ, तर यो विभेदकारी नीति शिक्षाको अन्त गर्नुपर्छ। आज पुँजीवादीको छोराछोरी बोर्डिङमा लगातार स्कुल गइराख्ने, धनीको छोराछोरी आज 15-20 दिन एक महिना भइसक्यो स्कुल पढ्न पाएको छैन। जुन मेरो छोराछोरी पनि आज सरकारी स्कुल पढ्छ, जुन मेरो छोराछोरीहरू पनि आज स्कुल पढ्न पाएको छैन। मलाई दुःख लागेको छ जुन आन्दोलन, शिक्षक आन्दोलन भइरहेछ, एउटा विद्यार्थीको अभिभावक जाँदाखेरि धर पकड भयो। हामी बुद्ध जन्मेको देशमा जन्मेको मान्छे हौँ, हामीले कसैले पनि हत्या हिंसा आतङ्क गर्नु हुँदैन। एउटा व्यक्ति गइरहेको छ, त्यहाँ गुरुवर्गले पढाउनुपर्छ, शिक्षा लागोस्, राम्रो पढ्नुपर्छ भन्दाखेरि जुन उहाँलाई धरपकड गरियो, त्यो घोर विरोध आपत्ति जुन त्यो भयो, त्यो नहुनु पर्ने हो। गुरुवर्गहरूले, आदरणीय गुरुवर्गहरूले त्यो नगरेको भए हुन्थ्यो। त्यसकारण म सुन्दर हरैसा नगरपालिकाका युवा तथा महिलाहरूलाई मात्र नभई सिङ्गो देशको हामी 77वटै जिल्लाको युवा साथीहरूलाई स्वतन्त्र व्यक्ति भएर, फेरि स्वतन्त्र पार्टी होइन है, स्वतन्त्र व्यक्ति भएर आउँदो 84को लागि चुनावको लागि वडाध्यक्ष, वडा सदस्य, सङ्घ, प्रदेश, केन्द्र, नगर हरेकमा स्वतन्त्र व्यक्ति चुनावको लागि तयार हुनुहोस्। 84मा चुनाव लड्नुपर्छ, हामी चुनाव जित्नुपर्छ अनि स्थानीय सरकार होस्, सङ्घ होस्, हामीले परिवर्तन ल्याउनुपर्छ। युवाले खाका परिवर्तनको नयाँ खाका आकार कोर्नुपर्छ। त्यस तरिकाले मात्र अनि बल्ल हाम्रो समृद्ध नेपाल देश बन्नेछ। त्यसैले मैले मिसन स्वास्थ्य र शिक्षा एकछिन यहाँ जुन मिसन स्वास्थ्य र शिक्षा लिएर उ गरेको छु, यो अभियान लिएर हिँडेको छु। कोही पनि नडराउनुहोस्, कोही पनि नझुकिनुहोस्, कोही पनि नतालिनुहोस्। पार्टीका साथीहरू हुनुहुन्छ, तपाईँहरू अधिवेशनबाट हार्नुभयो, पार्टीले चाहिँ तपाईँलाई वास्ता गरेन, पार्टीले तपाईँलाई विश्वास गरेन भनेदेखि तपाईँ विचलित हुनुपर्ने आवश्यक छैन। त्यसकारण पार्टी नै हाम्रो सर्वसर्वा होइन। यो देशै नरहिसकेपछि, यो मुलुकै नरहिसकेपछि के को पार्टी रह्यो, के को धर्म रह्यो, के को जाति रह्यो, के को वर्ग रह्यो। त्यसकारणले हामी स्वाभिमानी नेपाली, हामी स्वतन्त्र देशभक्ति युवा तथा महिलाहरू सबै मिलेर यो मुलुकको भाग्य भविष्य बनाउनु हाम्रो आजको आवश्यकता छ। त्यसैले हामी कसैको पछि लाग्नु हुँदैन, कुनै पार्टीको हामी दास बन्नु हुँदैन। हामीलाई थाहा छ इतिहास कालखण्डहरूमा हामीले विभिन्न किसिमका हेरौँ, आज गरिबको छोरोले पढ्न पाएको छैन, धनीको छोरो चाहिँ पढ्न राम्रो शिक्षा दीक्षा लिन पाएको छ, गरिब एउटा भुइँ मान्छेको छोरो पढ्न पाएको छैन। यो जुन सरकार पक्षले होस् र शिक्षक पक्षले, अब कसलाई भन्ने, एउटा बोर्डिङ पक्ष, बोर्डिङ पढ्न पाउने पक्ष स्कुल गइरहेछ भने यो आन्दोलनले पनि सरकारको पिरमा होस् या शिक्षकको पिर मार्कामा होस्, कसको भन्ने, कसको दबाब भन्ने, सरकारले या स्वीकृति दिन नसकेका हो या शिक्षक वर्गले आन्दोलनलाई जारी राखेका हो। यो कारणले पनि गरिबीको पृष्ठभूमि रहेका जुन छात्र छात्राहरू छन् आज पढ्न पाएका छैनन्, उहाँहरूको भाग्य भविष्यमाथि खेलबाड भइरहेको छ। यसको जिम्मेवार को हो? राज्य पक्ष हो कि शिक्षक पक्ष हो? त्यसैले आज म मिसन स्वास्थ्य र शिक्षा जुन अभियान लिएर देशैभरि एउटा देश दौडामा निस्केको छु। आज म यहाँ जुन हाम्रो 2 नम्बर वडामा जानुपर्ने थियो, पानी अहिले पनि पानी परिरहेछ, म हजुरहरूलाई जानकारी देखाउनु छु, उ गराउँछु। यो जुन म पाथिबारा माता मन्दिरको प्राङ्गणमा छु, सुन्दर हरैसा वार्ड नम्बर 8 चन्द्रनगरमा। मेरो बाइक पनि भिजिरहेछ, गाडीहरू दौडिरहेको छ र यो अवस्थामा पनि म आज मेरो अभियानलाई निरन्तर रूपमा जारी राखिरहेको छु। त्यसैले आदरणीय व्यक्तित्व साथीहरू, युवा तथा महिलाहरू, हामी पार्टीप्रति जुन भक्त बनेर लागेका छौँ, हामीले पार्टीलाई छोडिदिनुपर्छ। जहाँबाट लिएको थियौँ हामीले ती छोडिदिनुपर्छ। यो राजनीतिक पार्टी बनाउँदाहरूले आज देशलाई तहस नहस बनाइसक्यो। हिजो मेरो हजुरबाले पनि यसैमा भोट हालो, मेरो बाउले पनि यसैमा भोट हालो, म पनि यसैमा हान्छु अनि मेरो छोरोले पनि यसैमा हान्छ भन्ने जुन हाम्रो यो दास प्रथा जस्तो छ, यसलाई अन्त्य गर्नको लागि हामी कुनै पनि राजनीतिक पार्टीको भक्त भएर हिँडिराख्नुपर्ने आज आवश्यक छैन। त्यसैले आज जुन अन्तमा यो शिक्षक वर्ग र सरकार पक्षको जुन यो महान आन्दोलन छ, यो आज 19 दिने करिब 20-21 दिन आन्दोलन भयो होला शिक्षक वर्गको। यो शिक्षक वर्गको जुन आन्दोलनले राज्य पक्षबाट गरेको आन्दोलनले पनि आज गरिबकै छोराछोरी पिर मार्कामा परेका छन्। धनीको छोराछोरी बोर्डिङ स्कुल लगातार गइरहेको छ र गरिबको छोराछोरी आज घरमा गुच्चा खेल्दैछ कि कता पुगेको छ।
एउटा गरिबीको पृष्ठभूमिभित्र रहेको बालबच्चामाथि राजनीतिक दमन गर्नु भएन, राज्य पक्षले होस् या शिक्षक पक्षले गरेको, उनीहरूको भाग्य भविष्यमाथि खेलवाड गर्नु भएन। आज 12को परीक्षा हुन लागिरहेछ। यो 12को परीक्षा कतिले पढेका होलान्, कतिले पढेका होइन होलान्। भोलि एक्जाम मेरो बिग्रियो भनेर कतिले आत्महत्या गर्छन्, यो गर्न दिनु हुँदैन। जुन तोकेको समयमा राज्य पक्षले शिक्षक पक्षले पनि त्यो परीक्षा दिन लाउनुपर्छ। त्यसैले जुन मैले यो देशभरि एउटा जुन अभियान लिएर हिँडेको छु मिसन स्वास्थ्य र शिक्षा भनेर, हिजो हामीलाई जुनसुकै तन्त्र जुनसुकै व्यवस्थामा पनि आएन। हामीले यही शिक्षाको विरुद्ध राणाले पढ्न दिएन, पढ्न दिएन, पढ्न दिएन भनेर राणा विरुद्ध हामी लडाइँ लड्यौँ। राजाको पालामा पढ्न दिएन भनेर राजाले दिएन भनेर भनिरहेका छौँ। आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि पनि अब नाम नलिउँ म, सम्माननीय प्रधानमन्त्रीको नाति 1-1.5 लाख तिरेर एउटा कलेजमा पढिराख्नुहुन्छ, काठमाडौँको कलेजमा। त्यो नाम भन्दिनँ म, व्यक्ति तोक्दिनँ, किनभने बुद्ध जन्मेको देशमा जन्मेको नागरिक हुँ म। म हत्या हिंसा आतङ्कको कुरा गर्न चाहदिनँ। म कसैलाई आरोप र प्रत्यारोप जुन गर्न मेरो गर्ने संस्कार छैन। मेरो जुन राजनीति संस्कार छ, अरूलाई घोचपेच गर्ने, अरूलाई उडाउने मेरो संस्कार छैन। त्यसैले यो आउने 84मा मिसन 84 84 भनेर हिँडिरहेका छन् राजनीतिक पार्टीहरूलाई, यिनीहरूको पङ्गु झार्नको लागि, यिनीहरूलाई पाखा लाउनको लागि, यिनीहरूलाई खबरदार गर्नको लागि, यिनीहरूको पार्टीको जुन जड छ एउटा सहकारीमा त्यही पार्टीको छ, स्कुल व्यवस्थापन समितिमा त्यही छ, खानेपानीमा त्यही छ, टोल विकासमा त्यही छ, एउटा भजन कीर्तनमा समसहित एउटा टोल विकासको अध्यक्ष सहित त्यही पार्टीको झुन्ड मुन्ड सुन्ड बाँडी बाँडी एउटा खसी काटेर कलेजो खाए जस्तो। मलाई पाप नलागोस्, यहाँ पाथिभरा मन्दिर प्राङ्गणमा छु, यसरी मिलाई मिलाई खाएका छन्। यो जडसूत्रवादीहरूलाई ध्वस्त पार्नको लागि आउँदो 84मा हामीले स्वतन्त्र युवा, स्वतन्त्र पार्टी होइन, फेरि म घन्टीको पार्टी भन्नु होला, म घन्टीको पार्टी होइन, स्वतन्त्र व्यक्ति भएर उदाएर आफू स्थापित भएर आउँदो चुनावमा हामीले वडा सदस्य होस्, वडा अध्यक्ष होस्, स्थानीय नगरमा होस्, सङ्घमा होस्, प्रदेशमा होस्, हरेकमा उम्मेदवार दिन जरुरी छ। र यो जुन यो मैले मिसन स्वास्थ्य र शिक्षा 2081 साल फागुन 28 गतेबाट यो जुन यो अभियान चालेको छु, योभन्दा अगाडि म कुनै पार्टीमा थिएँ होला, कुनै सङ्घ संस्थामा थिएँ होला, कुनै केहीमा आबद्ध थिएँ होला, कुनै विचारप्रति आस्था राख्थेँ होला, तर 2081 साल फागुन 28 गतेबाट जब मैले यो मिसन अभियान चालेर हिँडेँ, मलाई कुनै पनि पार्टी, नेपालमा 123वटा पार्टी छन्, यी पार्टी विरुद्ध भन्दा पनि स्वतन्त्र व्यक्ति भइसकेपछि, स्थानीय सरकार भइसकेपछि आफ्नो नगर कसरी चलाउने, आफ्नो वडा कसरी चलाउने, आफ्नो क्षेत्र कसरी हेर्ने भन्ने जुन स्वयं व्यक्तिमा भर पर्छ। यहाँ अहिले पार्टीको हाम्रो मेयर पहिला काङ्ग्रेसको हुनुहुन्थ्यो, अहिले एमालेको हुनुहुन्छ। न काङ्ग्रेसले गर्नुभयो न एमाले गर्नुभयो। कमसेकम गरिबको छोराले आज लास जलाउने बेलामा मुक्तिघाट लानुपर्छ, सब वाहन त फ्री गराइदिएका छन् गाडी, तर लास जलाउने बेलामा 11,000 तिर्नुपर्छ। बुढी खोला छ हामीलाई, यहाँ गछिया खोला छ, यहाँ अर्को खोला छ, यो खोलामा निःशुल्क रूपमा गरिबले एउटा संस्कार संस्कृति आफ्नो धर्म अनुसार मरेको लासलाई पनि आज 11,000 तिर्नुपर्छ। यो 11,000 तिर्न नसक्ने, जुन मुक्तिघाटमा लान नसक्नेले के गर्छ भन्दाखेरि नजिकको पौवातिर, खोलातिर, जङ्गलतिर डढाउन बाध्य र विवश छ। त्यसकारण स्थानीय सरकार भइसकेपछि आफ्नो पार्टीको, केन्द्रको, सङ्घको, प्रदेशको, वडाको, क्षेत्रको, नगरको आदेश नमानिकन स्वतन्त्र आफ्नो एउटा भिजनले जुन एउटा नियम लागू गर्न सक्छ त्यसमा भलो हुनेछ। त्यसैले स्थानीय सरकार मजबुत बन्नको लागि म आदरणीय महिला तथा युवा साथीहरूलाई म जानकारी गराउन चाहन्छु, महिला पुरुष जागरुक भएर सुन्दर हरैचा नगरको मा मात्र होइन, मोरङको 17वटा गाउँपालिका, मोरङको 6वटा क्षेत्रभरि 77वटा जिल्ला नै भरि हामी स्वतन्त्र चुनाव उठ्नको लागि तयार रहनुपर्छ भन्दै म हजुरहरूलाई यति जानकारी गराउँदै अब जुन आउने दिनहरूमा जुन अहिले पानीको मुस्लो झरिरहेछ, म सुन्दर हरैचा नगरपालिका वडा नम्बर 8 को जुन चन्द्रनगरमा पाथिभाडा जुन मन्दिरको प्राङ्गणमा छु। त्यस कारणले मलाई कुनै पनि पार्टीले, कुनै पनि दरबारले, कुनै पनि काङ्ग्रेस, एमाले, माओवादी सरकारले, अन्तर्राष्ट्रियले उचालेर यो मिसन गरेको होइन। मेरो छातीमा हात राखेर भन्छु, पाथिभरा देवीलाई कसम खाएर भन्छु, मेरो आफ्नै भिजन, मेरो आफ्नै मिसन र मेरो आफ्नै उद्देश्य हो मिसन स्वास्थ्य र शिक्षा यो देशमा निःशुल्क हुनुपर्छ। त्यसैले दलभन्दा देश ठुलो, उठौँ युवा जागौँ अब भन्ने मूल नाराका साथ म देशभक्ति युवा साथीहरूलाई आग्रह र अनुरोध गर्दै म अहिले पानी परिरहेछ, म हजुरहरू माझ बिदा जान्छु। हस्, धन्यवाद, नमस्कार, जय जननी।